गोर्खाहरूको हराउँदै गएको अस्तित्व अनि संस्कृतिलाई बचाएर राख्ने उद्देश्यले सुकुना क्षेत्रका युवाहरूको पहलमा आगामी 25 तारिक दिसम्बरदेखि 1 तारिक जनवरीसम्म बीबी गुरुङ उच्चतर माध्यमिक विद्यालय खेल मैदानमा गोर्खे मेलाको आयोजना गरिने भएको छ। यसबारे प्रेस भेला गरेर नितेन छेत्रीले पत्रकारहरूलाई जानकारी गराएका छन् र तिनले यस मेला आयोजनाको निम्ति सबैलाई सहयोग गरिदिने आग्रह पनि गरेका छन्।
नमस्कार। नमस्कार। हामी सुकुनामा एउटा गोर्खा मेला आयोजना गरिरहेका छौँ र सुकुना युवा भाइहरूद्वारा नै विशेष गरी एउटा सोच राखेर सुरु गरेको हो। हामी सबैले कोअपरेट गऱ्यौँ र एउटा सानो कमिटी बनाएको छौँ। हामीले कमिटीमा धेरै जस्तो मानिसहरू पनि राख्यौँ। कमिटीमा सेक्रेटरी हुनुहुन्छ हाम्रो दिप तामाङ भाइ र एडभाइजर दिलीप छेत्रीज्यू, उहाँ समाजसेवी पनि हुनुहुन्छ। हाम्रो लिगल एडभाइजर एडभोकेट श्री सन्तोष प्रसाद भाइ, हाम्रो एडभाइजर ध्रुव छेत्री मामा हुनुहुन्छ। त्यसरी नै हाम्रो एडभाइजर जेके भाइ र अर्पण भाइ, यहाँ सबैजना उपस्थित भएर आज धेरैजना हुनुहुन्छ। सबै सङ्घ संस्थालाई जोडेर विशेष गरी हामीले चाहिँ के चाहना हो भने जुन चाहिँ हाम्रो गोर्खाको हराउँदै गरेको अस्तित्वहरू छ, यो अस्तित्वलाई एउटा कायम राखौँ, युवा पिँढीले पनि बुझोस्। सानसानो चिजहरू छ जस्तो अब जाँतो भनिन्छ, अब धेरैवटा कुरा त्यो हामीलाई पनि थाहा छैन। अब आउने पिँढीले त त्यो सबै बिर्सेर जान्छ। अब कल्चरलाई पनि हामीले जोगाउनुपर्छ। त्यसरी नै हामीले हेल्प लिएको छौँ। जुन चाहिँ सिलगढी गोर्खे हाट कमिटीसँग पनि बसेर उहाँहरूसँग पनि एउटा परिचय पनि साट्यौँ, प्लस उहाँहरूसँग पनि मिलेर गर्ने भनेर जमर्को कसेको छौँ। र यो कार्यक्रम हुन गइरहेको छ हाम्रो सुकुना प्लेग्राउन्ड बीबी गुरुङ हाई स्कुलमा। र म्याडम छिरिङ दाहाल उहाँले पनि स्वेच्छाले खुसी भएर दिनुभयो, प्रदान गर्नुभयो। र स्पेसली चाहिँ के छ भन्दाखेरि जुन चाहिँ सिलगढी गोर्खे हाटले एउटा गौरव उहाँहरूले हासिल गर्नुभएको छ, उहाँहरूबाट पनि प्रेरित भयो। त्यस्तो सिलगढी जस्तो जग्गामा उहाँहरूले गर्नुहुँदैछ। त्यसरी नै हामीले पनि जग्गा जग्गामा जुन चाहिँ सुरु हुँदैछ त्यो त हाट हिसाबले हुँदैछ। हामीले चाहिँ मेला नै किन गऱ्यौँ भने त्यहाँनिर जस्तो लिङ्गे पिङहरू, हाम्रो कल्चरल चिजहरू जुन चाहिँ हामीले भुलिसकेको छौँ, रोटे पिङको जग्गामा त्यो काठको पिङहरू सकेसम्म हो, त्यस्तो जुन चाहिँ पुरानो कल्चरहरूमा थियो गोर्खे कल्चरमा। फेरि एउटा हामीले नयाँ आयाम पनि के सुरु गरेको छौँ भन्दा मानिसहरूले भन्छ मात्रै, तर यसपालि चाहिँ हामी गर्ने पनि भनेको छौँ। जति पनि हामी पहाडमा बसोबास गर्छौँ, गोर्खे समुदाय छोडेर बिहारी आदिवासी सबैजना हाम्रो पहाडैमा आउँदाखेरि उहाँहरू पनि गोर्खैमै आउँछ। हामीले नारातिर पनि भनिरहन्छौँ बिहारी गोर्खा एक हौँ, यस्तो नाराहरू पनि पहाडमा चलिरहेको थियो। यसपालि चाहिँ हामीले सबैजनाको हामी मिलेर गर्छौँ भनेर नेपाली मात्रै नभएर उहाँहरूलाई पनि हामीले जग्गा दिनेछौँ, एक हो भनेर, नङ्ग्रा मासु हो हामीले भनेर। र यो कुरा लिएर हामी 3-4 दिन अगाडि अब सुरु गर्नु अगाडि हामीले जिटिए चिफलाई पनि भेट्यौँ। सुकुनाको प्रवेशद्वार हो यो, तपाईँ पनि आइदिनुपर्छ, यस्तो यस्तो कन्सेप्ट छ। एकदम खुसी हुनुभयो, युवाहरूद्वारा गरेको यो कन्सेप्टलाई हामी समर्थन गर्छौँ भन्नुभयो। त्यसरी नै त्यो कन्सेप्टलाई हाम्रो मामाहरूले पनि बुझिदिनु भयो, यहाँ दिलीप मामाहरूले पनि बुझिदिनु भयो, यहाँ भाइहरूले। यो एउटा राम्रो हामीले गर्ने जमर्को गरेको अझै थप आकर्षणहरू त्यहाँनिर छ। त्यो चाहिँ त्यति बेला नै हामी भन्छौँ, अहिले पहिल्यै सुरु भन्यो भने खल्लो भएर जान्छ। अब कुनै पनि काम गर्दा अर्थको पनि जरुरी पर्छ र त्यस कारण हामीले कोसिस गरेर इन्डिभिजुअल कलेक्सनहरू गरेर हुन्छ, सानोतिनो लट्रीहरू गराएर हुन्छ, त्यो एउटा कोसिस गरेको छौँ। र विशेष गरी अर्को कुरा चाहिँ के छ भने सङ्घ संस्थाहरू अहिले हाम्रो धेरै अलग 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 भएर गएको छ। सानो गाउँमा पनि 3टा संस्था, 4टा संस्थाहरू भयो, समाजहरू भएर गएको छ। सबै समाजलाई जोडेर एक हामी सिङ्गो जाति गोर्खा हो र हामीले हाम्रो कल्चर पनि जोगाउनुपर्छ भनेर स्टलहरूमा चाहिँ हामीले विशेष गरी के ट्राई गरेको छौँ, कसैको खानापिनाको खानपिनको स्टोर छ भने कसैको खुकुरी, कसैको नेपाली ड्रेसको सेल्फ हेल्प ग्रुपहरूलाई पनि हामीले लिएको छौँ। किनभने सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू पनि धेरै एक्सपिरियन्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै प्रोडक्टहरू बनाउनुहुन्छ, उहाँहरूलाई पनि काउन्टर हामीले दिने भनेर हामीले निधो गरेको छौँ। र यो एउटा भाइहरूले, हाम्रो सानसानो भाइहरू प्लस युवा भाइहरू कुलत्वतिर जान्छ ज्यादा, जस्तो नराम्रो नराम्रो सेवनहरूपट्टि लाग्छ, नराम्रो समाजमा भाइहरूलाई एउटा प्रोत्साहनै हुँदैन र उहाँहरूले गर्छु भन्दा त हामीले पुरा फुल फ्लेज प्रोत्साहन दिनुपर्छ भनेर म सबैलाई अपिल गर्छु। हाम्रो सुकुनाको जनताहरू, साथसाथमा जति छरिएर बस्नुभएको छ हाम्रो सालबडी, मेथीबारी, मिलन मोड र समस्त पहाड, तराई, डुवर्स सबैजनाले आएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी उहाँहरूसँग निवेदन गर्छु। र उहाँहरू पनि हामी आइडिया सेयर, हाम्रो फेसबुक ग्रुपहरू छ, उहाँहरूले पनि के के गर्नुपर्छ अझै राम्रो बनाउनु लागि उहाँहरूले पनि आइडिया सेयर त्यसमा गरिदियो भने हामी मतलब एकदमै आशावादी छौँ।
अनि हामीले चाहिँ एउटा के पहल सोचेको छौँ भन्दाखेरि यो हाम्रो स्टार्टिङ मेला हो, जो चाहिँ हामी सुकुना एज अ युथको थ्रुबाट गर्दैछौँ र समस्त सङ्घ संस्था, समाज, गाउँ वरिपरि जति पनि हाम्रो सुकुना इन्टायर सुकुना वरिपरि जति पनि गाउँ बस्तीहरू छ सबैलाई लिएर हामीले यो मेला सञ्चालन गर्नुको लागि एउटा पहल उठाइरहेको छु। र सायद आगे गएर आउनु दिन आउनु त समय छ, जस्तै 25 दिसम्बरदेखिको 1 जनवरीसम्म हाम्रो यो मेला लाग्छ, तर दिन आउनु समय छ, तर पनि हामी सम्पूर्ण युथहरू हामी लागि परिरहेको छौँ। यसैमा हाम्रा महानुभावहरू जो हामीसँग साथमा हुनुहुन्छ उहाँहरूले हामीलाई एकदमै ठुलोभन्दा धेरैभन्दा धेरै हामीलाई साथ दिनु भइरहेको छ र आगे पनि साथ दिनेछ उहाँहरूले। अनि यस संस्कृति अब जस्तै नेपाली संस्कृति, गोर्खे संस्कृतिमा हामीले लाइक हाम्रो नानीहरू त होइन, अब एज अ युथले नै सबै बिर्सिसकेको छ।